दक्षिण खाँचीकै एकमात्र बहुमुखी क्याम्पस ज्योति भवेश्वर बहुमुखी क्याम्पसको सातौं वार्षिकोत्सव भव्य कार्यक्रमका साथ मनाइएको छ। क्याम्पस सञ्चालन हुँदै आएको ज्योति माविको भवनमा एक कार्यक्रमको आयोजना गरी वार्षिक उत्सव सम्पन्न गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि प्रदेश नम्बर 5 का प्रदेश सांसद जाल्पा भूषालले सिद्धगंगाको विकासमा सधैँ आफू सकारात्मक भएको बताउनुभयो। दक्षिण खाँचीमा रहेको एकमात्र क्याम्पसको रूपमा रहेको ज्योति भवेश्वर बहुमुखी क्याम्पसको भवन समेत नभएको अवस्था जानकारी भएपछि आफूले 50 लाख विनियोजन गरिसकेको र अहिले पास भइसकेको बताउनुभयो।
मैले यो ठाउँलाई विकास गर्नको निम्ति म अगाडि बढ्नेछु भन्ने यहाँहरूसित प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अनि उहाँहरूले भन्नुभयो, उहाँ विष्णु सरले भन्नुभयो, म्याडम हाम्रो क्याम्पसको भवनै छैन। मलाई त यति रुन मन लाग्यो त्यस दिन, भवनै छैन, क्याम्पस छ तर भवन छैन। मैले मागेकोमा बोलेँ, यदि मैले सांसद विकास कोष पाएँ भने मैले यो क्याम्पसको भवनको निम्ति 50 लाख हाल्नेछु भनेर। मलाई यति पीडा भयो, मैले त्यो भवनको निम्ति कारणवश मलाई प्रदेशले यदि योजना दिएन भने मैले के गरौँला, यदि भएन भने मैले के गरौँला। त्यसो भएर पहिलो प्राथमिकता मैले यो क्याम्पसको भवनको निम्ति त्यहाँ बजेट 50 लाख बजेट विनियोजन गराउन सफल भएँ।
यस्तै कार्यक्रममा विशेष अतिथि सिद्धगंगा नगरपालिकाका मेयर सूर्यप्रसाद अधिकारीले क्याम्पसको संरक्षणमा नगरपालिकाको तर्फबाट कुनै कसर बाँकी नराखेको बताउनुभयो। सिद्धगंगा नगरपालिका जिल्लाकै आधाभन्दा बढी क्षेत्रफल ओगट्ने नगरपालिका भएकोले पनि यो क्षेत्रलाई विशेष क्षेत्रको रूपमा अगाडि बढाउन प्रदेश सांसद र प्रतिनिधि सभाका सांसदले पहल गर्नुपर्ने बताउनुभयो। यस क्षेत्रको एकमात्र क्याम्पसमा आवश्यक विद्यार्थी समेत नहुनु दुखद रहेको बताउँदै अब जनप्रतिनिधि तथा विभिन्न राजनैतिक दलका नेता एक भएर क्याम्पस जोगाउनतर्फ लाग्नुपर्ने बताउनुभयो।
सिद्धगंगावासीले बुझ्नुपर्ने पहिलो कुरा के भने हाम्रो यहाँ सदरमुकाम थियो, त्यो सदरमुकाम ट्यापपट्टि गयो, त्यसै हामी पछाडि पऱ्यौँ। हामीले गर्व गर्छौँ सिद्धगंगा नगरपालिका ठुलो भएको छ, प्रचार गर्न सजिलो छ। यो क्याम्पसमा आउनै नसक्ने अवस्थाका हाम्रा वार्ड 7 नम्बर वार्ड आउनै सक्दिनँ, 8, 9, करिब करिब 10 अनि 13, 14 हाम्रा यो क्याम्पस पहुँचदेखि बाहिर छन्। हामीले कल्पना गर्नु पर्दैन कि त्यहाँका विद्यार्थी उता दाङ भालुवाङ नजिक पर्छ, तराईबाट कपिलवस्तुका नजिक पर्छन्, हाम्रो क्याम्पसमा आउनुभन्दा त्यहाँ नजिक छ। चाहेर पनि मेरो नगर हो, मैले पढाउँछु, पढाउनु पाउँछु भनेर त्यहाँको जनप्रतिनिधिले चाहेर पनि त्यहाँको अभिभावकले मान्दैन, विद्यार्थीले मान्दैन। अब हामीले ठुलो नगरपालिकाका हाम्रा समस्या के हुन् त? र हामीले भनिरहेका छौँ र हाम्रो संविधानमा लेखिएको छ, विशेष क्षेत्र जहाँ राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक हरेक दृष्टिकोणले, भौगोलिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले पछाडि परेको क्षेत्रलाई संविधानमा उल्लेख गरेको छ, विशेष क्षेत्र बनाउन सकिनेछ।
यस्तै कार्यक्रममा शुभकामना दिँदै नेपाल पत्रकार महासंघ अर्घाखाँचीका उपाध्यक्ष गणेश खनालले ठाडा क्षेत्रमा हुने गरेका हरेक कार्यमा राजनीति र खुट्टा तान्ने प्रवृत्तिले यस क्षेत्रको विकास हुन नसकेको भन्दै सबैभन्दा पहिला यस्ता सोच हटाई सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि रहेका थिए भने पूर्व विद्यार्थी र वर्तमान विद्यार्थीको उपस्थिति भने निकै न्यून रहेको थियो। यस्तै कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा सिद्धगंगा नगर अध्यक्ष बसन्त श्रेष्ठले सिद्धगंगामा रहेको क्याम्पसको संरक्षण गर्न र बचाउन अब प्राविधिक शिक्षा लागू गर्न सक्नुपर्ने बताउनुभयो। साथै अहिले स्थानीय सरकार भए पनि 14 वडामा रहेका वडा मध्ये टाढाका वडाहरूले सिद्धगंगाको क्याम्पस टाढाको मात्र भन्ने सोचले पनि क्याम्पसप्रति सबैको सकारात्मक सोच आउन नसकेको बताउनुभयो।
यहाँको विद्यार्थीहरू बुटवल, काठमाडौँ र 4 नम्बर जाने गर्नुहुन्छ, त्यो बाध्यता छ। किनभने यहाँ बसेर घरको ल्याउनु पर्ने, अब लापेको विद्यार्थी यहाँ कसरी आउने, जलुकेको विद्यार्थी कसरी आउने, त्यहाँबाट पनि घर छोडेर आउनु पर्यो यहाँ बस्नलाई भने अप्ठ्यारो हुन्छ भनेर उहाँहरू के गर्नुहुन्छ भने रोजगार पनि पाइने, सुगम पनि हुने, अलिक क्वालिटीको शिक्षा पनि हुने भनेर सहर ताक्नुहुन्छ। अब उहाँलाई नताक्नुहोस् भन्न हामी सक्दैनौँ। त्यसले गर्दाखेरि पहिला हामीले यहाँ विद्यार्थीहरूलाई पनि रोजगारको एउटा कार्यक्रम दिएर उनीहरूलाई कम्तीमा मडीमा पर्सेन्टमा दिएमा एउटा केही काम सिप सिकाउने काम अथवा केही काम दिन सकिन्छ भने, एउटा नगरले व्यवस्था गर्न सक्यो भने सायद विद्यार्थीहरू यहाँ हुन्छन् होला। अहिले 14वटा वडा छ, अहिलेसम्म यो क्याम्पस हाम्रो भन्ने मन चाहिँ उहाँहरूलाई छैन। किन छैन भने यो परम्परा कस्तो भयो भने यो ठाडामा बन्यो क्याम्पस, ठाडाले खोलेको भनेर अहिले धेरै चर्चामा कुरा आइसक्यो, मैले सुनिसकेँ। यो क्याम्पस हाम्रै चौधरी र वडाको हो, हामी सबैको। अब यो क्याम्पस हामी सञ्चालन गर्नुपर्छ।
यस्तै नेपाली काङ्ग्रेसका सिद्धगङ्गा नगरपालिका सभापति मोती बेलबासीले क्याम्पस सञ्चालन भएको 7 वर्ष तथा मावि सञ्चालन भएको लामो समय भए पनि यसको शैक्षिक अवस्था कस्तो छ भन्ने जनताले थाहा पाउनु पर्ने बताउनुभयो।
म के अनुरोध गर्न चाहन्छु भने यहाँ हेड सर पनि आज देखिनँ, यसको आउटपुट के हो, यसले प्रतिफल के हो, यसको शैक्षिक अवस्था के छ? आज हाम्रो शिक्षा समितिको अध्यक्ष, सिद्धगङ्गा नगर समितिको मेयर, नगरपालिकाको मेयरै हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष प्रतिनिधि साथीहरू हुनुहुन्छ, वडा अध्यक्ष दामोदर अधिकारी यहाँको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म के अनुरोध निवेदन गर्न चाहन्छु भने यसको आउटपुट र यहाँका विद्यार्थीको भविष्य कस्तो छ त्यो मूल्याङ्कन गर्न सक्ने क्षमता राख्नुपर्छ। हामी पार्टी प्रतिनिधि र अहिले जुन सिद्धगङ्गा शिक्षा समितिको चाहिँ अध्यक्ष सूर्यप्रसाद अधिकारी र सहकर्मी साथीहरू सकारात्मक कुरालाई हामीले मान्नुपर्छ। हिजो बिहान हामीले किन चाहिँ पूर्वजलाई सम्झिँदैछौँ, अहिले राम्रा काम गऱ्यौँ भने हामीलाई सम्झिन्छन्, हामीले सकारात्मक काम गऱ्यौँ भने भोलि हामीलाई सम्झिन्छन्। भोलिका दिनमा हामीले हातमा हात काममा काम मिलाएर अगाडि त जानेछौँ, तर ठिक बेठिक र सही र गलत छुट्याउन सक्ने जबसम्म समाज उपस्थित हुन सक्दैन तबसम्म हर कुराले पछाडि पर्छ।
यस्तै वार्षिक उत्सव कार्यक्रममै बोल्दै आजीवन सदस्य तथा पूर्व क्याम्पस संयोजक केदार बेलबासेले क्याम्पसको व्यवस्थापनमा नगरपालिकाले खर्च घटाएको भन्दै दुःख व्यक्त गर्नुभयो। यस्तै क्याम्पसमा विद्यार्थीको संख्या कम भयो भन्दै दुःख व्यक्त गरे पनि नगरपालिकाले टाढाबाट आउने विद्यार्थीको पढाइ शुल्क तिर्न सक्नुपर्ने बताउनुभयो। साथै क्याम्पसमा योग्य शिक्षक ल्याउन स्थानीय तहको ध्यानाकर्षण गराउनुभयो। योग्य शिक्षकले अध्यापन गराएर जनताको मन जित्ने काम नगरे क्याम्पस बन्द हुने अवस्था आउने भएकोले सबै तात्तिनु पर्ने बेला आएको बताउनुभयो।
आज वार्षिक जन्मोत्सव, यहाँ तिता मिठा कसरी के भन्ने कुरो हो। यहाँ विद्यार्थी आएको छैनन्। विद्यार्थी प्रत्येक वडामा, ल मोहन पन्थी सरलाई भन्छु, वडाले त्यहाँका 12 कक्षा पास गरेकोलाई फ्री चाहिँ पढाउने चाहिँ व्यवस्था गर्नुहोस् त। या क्याम्पसले फिस माफ गर्नु पर्यो, भर्ना फिस वडाले हाल्नु पर्यो, गरम त किन हुन्न? या भएका केटाकेटी पढाइ पनि ठिक छैन भनेर भाग्ने, 12 कक्षा उत्तीर्ण गरेका झुकेना सिद्धारा ठाडाका 12 कक्षा कति पास भए थाहा छ ठाडालाई? त्यत्तिकै चाहिँ नि क्याम्पस चल्छ।
क्याम्पस प्रमुख विष्णु प्रसाद भट्टराईले धार्मिक महोत्सवमा भएको आम्दानी तथा खर्चसहितको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो, जसमध्ये महायज्ञबाट 52,07,000 बचत रहेको जानकारी गराउँदै विपन्न परिवारलाई छात्रवृत्तिको व्यवस्था गरिने समेत जानकारी गराउनुभयो।
77,62,460 रुपियाँ आम्दानी भएकोमा जम्मा खर्च आर्थिक समितिको यो रिपोर्टका आधारमा म यहाँहरूमाझ उद्घोष गरिरहेको छु। आर्थिक समितिको रिपोर्ट अनुसार खर्च 25,54,956 रहेको थियो, जसमा 52,07,504 रुपियाँ बचत देखिन्छ। अब क्याम्पसमा विद्यार्थी भर्ना बढाउनुको विकल्प नरहेको समेत यहाँहरूको माझ ध्यानाकर्षण गर्दै पहुँचबाट बाहिर रहेका विद्यार्थीहरूलाई कृपया क्याम्पसमा भित्राउनका लागि यहाँहरूले आजैका मितिदेखि अहिले भर्ना पनि खुलिरहेको छ। अहिले प्रथम वर्षमा बिबिएस र बिएडका भर्नाहरू खुलिरहेका छन्। अनि चाहिँ केही त्यस्तो गरिब दुखीहरू रहेछ भने मैले चाहिँ सञ्चालक समितिमा अनुरोध गरेर त्यो विद्यार्थीको चाहिँ छात्रवृत्तिको लागि पहल गर्ने।
यस्तै कार्यक्रममा महायज्ञ सचिवालय संयोजक माधव पौडेलले अब शैक्षिक भर्ना अभियान लिएर गाउँमा जाँदा अभिभावकलाई ठाडाको क्याम्पसमा पढाउने आधारहरू प्रस्तुत गर्न सक्नुपर्ने बताउनुभयो।
अब आर्थिक र भौतिक रूपमा क्याम्पस त्यति कमजोर हुँदैन, यसको व्यवस्थापन भइसकेको छ। आर्थिक प्रतिवेदन पनि हेऱ्यौँ, धेरै गरिब छैन, सबैलाई थाहा छ, जग्गादाताले जग्गा दिइसक्नु भएको छ, तारबार भइसकेको छ, भवन बनाउने स्रोत पनि जुटिसकेको छ। हामी गाउँ गाउँमा गएर यो शैक्षिक भर्नाको अभियान, क्याम्पस भर्नाको अभियान लिएर गाउँमा जाँदाखेरि ठाडाको क्याम्पसमा भर्ना गर्नुहोस्, तपाईँको छोरालाई पढाउनुहोस् भनेर भन्दाखेरि उसले सोध्छ किन ठाडा पढाउने भन्ने कुरा प्रश्न आउँछ। यदि त्यो प्रश्नको स्पष्ट जवाफ हामीसँग भएन भने हामीले जबरजस्ती यहाँ विद्यार्थी ल्याएर भर्ना गरेर क्याम्पस चलाउनको लागि त्यो सम्भावना छैन। यस क्याम्पसले केही चिज दिनुपर्छ, एक्स्ट्रा दिनुपर्छ। ठाडाको क्याम्पसमा पढाइयो भने त्यो चिज छ, त्यही कारणले हिँड्नुहोस् ठाडाको क्याम्पसमा म्यानेजमेन्टमा भर्ना भएर पढ्नुहोस्, त्यहाँको शैक्षिक अवस्था अब्बल छ भन्नु पर्यो।
अर्थात् त्यहाँको एजुकेसन क्षेत्रमा गएर पढ्नुहोस्, त्यहाँको शिक्षकहरू यस्तो यस्तो खालको शिक्षकहरू हुनुहुन्छ, त्यहाँको अब्बल छ, रिजल्ट हेर्नुहोस्, जताततैको रिजल्टको तुलनामा हाम्रो रिजल्ट यो छ, यसरी पढ्न आउनुहोस्, त्यो सुविधा छ भन्नु पर्यो।
पूर्व क्याम्पस प्रमुख शोभाकर बेलबासे, नारायण बेलबासे, क्याम्पस पदेना सदस्य तथा वडा अध्यक्ष दामोदर अधिकारी, मोहन पन्थी लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। क्याम्पस व्यवस्थापन समितिका काशी आचार्यको सञ्चालन तथा क्याम्पसका अध्यक्ष कुमार केशव बेलबासेको अध्यक्षतामा सम्पन्न वार्षिक उत्सवमा महाज्ञमा पत्रकारिताको क्षेत्रबाट कलम चलाएर सहयोग गरेकोमा विभिन्न पत्रकारहरूलाई समेत सम्मान गरिएको थियो।